आज म यो 5-5 रुपियाँको 15,000वटा नोट लिएर नयाँ फोन लिन जानेवाला छु।
यो त गाह्रो पर्छ नि, यो त हुन्न होला यार, यो त लास्ट गाह्रो पर्छ त। कहाँ गएर डिपोजिट गर्ने यत्रो cash?
Okay, welcome to our new video. I hope सबै सन्चै हुनुहुन्छ होला। सो फाइनली अब धेरै ढिला नगरिकन हामी यो ब्याग भर्नको लागि जाउँ, पैसा साट्नको लागि जाउँ होइन। ओके, अहिले त यसरी उचाल्न पनि सकिरहेछ किन भन्दाखेरि खाली छ नि त। तर अब जब यो भरिन्छ नि, पुरै भरिन्छ क्या, यो पक्कै पुरै भरिन्छ। भरिँदाखेरि चाहिँ उचाल्न सकिन्न, पुरै घिसार्ने होला यसरी नै। सो जाउँ अब भर्नको लागि जाउँ। ओके साथीहरू, हामी चाहिँ अब फाइनली यो नोटहरू हाल्दैछौँ हाम्रो लगेजमा। तर लगेज भरिने गरेर चाहिँ नोट साटिदिएन राष्ट्रिय वाणिज्य ब्याङ्कले, हामीलाई चाहिँ पत्ता आएन होइन। किन भन्दाखेरि चाहिँ पुरानो पुरानो नोट छ भनेर अब धोइदियो। जति दिएछ त्यति चाहिँ हामी यो लगेजमा भर्छौँ अनि फेरि अर्को ब्याङ्कमा जान्छौँ। पहिला चाहिँ लगेजमा भरौँ। फाइनली हामीले चाहिँ लगेज भरिसक्यौँ। अब चाहिँ फेरि हामी अर्को ब्याङ्कमा जाँदैछौँ। ल हेर्न सक्नुहुन्छ एकचोटि सर र सिनेमेटिक लुक हेर्नु एकछिन अब पैसाको। अघि चाहिँ मैले हातमै यसरी नै बोकेको थिएँ, तर अहिले चाहिँ कति भारी भयो भन्दाखेरि चाहिँ यसरी घिसारेर ल्याउनु पर्ने भयो। अलिकति गुड फिल भइरहेछ होइन, यति भारी पैसा बोकेर हिँडिरहेको छु भनेर म। फाइनली अब यसरी नै बोकेर हिँडौँ, यस गुड फिल हुँदो रहेछ। मान्छेले कपडा बोक्छन्, मैले यहाँ 5 रुपियाँको नोट बोकेर हिँडिरहेको छु यसरी। कमन, अब जाउँ हामी अर्को ब्याङ्कतिर। त्यहाँपछि मैले नेपाल ब्याङ्क गएर लगेज फुल हुने गरेर पैसा साटेँ। ओके गाइस, यो पैसा चाहिँ कहाँबाट लिएर आयो भन्नुभयो होला। यो चाहिँ अन्त कहीँबाट नभएर ब्याङ्कैबाट लिएर आएको नि यार। कहाँबाट ल्याउनु अरू त, ब्याङ्कैबाट ल्यायो। अनि गाइस, यति मात्रै पैसा निकाल्नलाई मलाई धेरै पापड बेल्नु पऱ्यो। पापड मात्र होइन, सुक्खा रोटीदेखि लिएर गिलो रोटी सबै बेल्नु पऱ्यो। आफैले पैसा दिन्छु, यसलाई साटिदिनु भन्न पनि लास्टै गाह्रो रहेछ। अब चाहिँ तपाईँको पालि भनेको चाहिँ यो यसमा पैसा कति छ त, यसमा चाहिँ पैसा कति छ एकचोटि गेस गर्नु होला कमेन्टतिर। मैले चाहिँ अब कुन फोन किन्दाखेरि ठिक होला एकचोटि त्यो पनि कमेन्ट गरिहाल्नु होला। अब चाहिँ लगेजतिर हालौँ पैसा। ओके, गड्डी गड्डी हाल्ने यो पैसाको त है लगेजमा त। ओ my God, यहाँ चाहिँ पुरै यो चाहिँ भरिसक्यो गाइस, भने चाहिँ कति धेरै होला नि पैसा होइन, लास्टै धेरै छ। ओके गाइस, यो चाहिँ डेन्जर भारी छ, मभन्दा बढी, म लगभग छु होला 50 भन्दा बढी किलो, तर यो 60 किलोभन्दा बढी छ यार। डेन्जर डेन्जर भारी हो यार। अब चाहिँ फाइनली हामी जाँदैछौँ। त्यहाँभन्दा अगाडि चाहिँ हामी पहिला यसलाई स्कुटरमा लोड गरौँ। फाइनली मैले चाहिँ मेरो माल, मेरो सम्पत्ति चाहिँ यहाँ लोड गरिसकेँ। अब चाहिँ सिधै हामी पसल जानेवाला छौँ र त्यहाँ चाहिँ हामीले फोन चाहिँ लगभग फिक्स गरिसक्यौँ। एन्ड तपाईँहरूले गेस गर्नुपर्ने छ। अब चाहिँ मैले स्यामसङको फोन लिन्छु कि आइफोन लिन्छु होला, त तपाईँले गेस गर्ने हो। फाइनली मोबाइल लिन आइसकेँ म। र अहिले सुरुमा चाहिँ हामी सुटकेस चाहिँ लिएर जाँदैनौँ त्यता मोबाइल पसलमा चाहिँ सुटकेस लिएर जाँदैनौँ, किन भन्दाखेरि चाहिँ शङ्का हुनसक्छ नि त होइन। पेमेन्ट चाहिँ गरेको थिइनँ, बुक चाहिँ गरेर गएको मैले मोबाइल, यो मोबाइल लान्छु भनेर मैले बुक गरेर गएको थिएँ। मैले मोबाइल किन्ने पसल चाहिँ देख्नु भएको छ नि, यो डिएस एप्पल फिक्स भन्ने पसलमा चाहिँ मैले मोबाइल किन्न जाँदैछु। सेलेसो अब फाइनली ए यतापट्टि हो, मन कमन ठिक छ, अलिकति सिरियस होइन। ओके दाइ आयो, ठिक छ दाइ। मोबाइल लानु पर्दा आज।
ल अस्ति हेरेको होइन?
हो हो। यसो एकचोटि फेरि 1 2 3 भन्छु, तपाईँले गेस गरिहाल्नु मैले कुन मोबाइल लाँदैछु भनेर एकचोटि है त। ओके, आ चाहिँ म गर्नु एन्ड 1 2 ल 3 कमन। ल अब कमेन्ट गरिहाल्नु मैले कुन मोबाइल लिएर जाँदैछु भनेर। तपाईँले कमेन्ट गर्नु अनि म देखाउँदैछु।
A few moments later.
1 2 and 3। Okay, यही हो गाइस। अब मेरो चाहिँ साथी, मेरो कम्प्यानियन, मोबाइल कम्प्यानियन यही हो गाइस। एन्ड फोन देखिहाल्नु भयो होला कुन हो भनेर, कुन चाहिँ रहेछ, अल्ट्रा हो कुन चाहिँ हो कमेन्ट गरिहाल्नु होला, अहिले म भन्दिनँ। अनि गाइस यो चाहिँ सेकेन्ड ह्यान्ड हो गाइस, मैले फर्स्ट ह्यान्ड लिने चाहिँ अलिकति त्यो उस पुगेको छैन मेरो होइन। त फाइनली पेमेन्टको पालि होला होइन, अलिकति बुक चाहिँ गरेर गएको तर पेमेन्ट चाहिँ भएको छैन। अब फाइनली गाइस हामी चाहिँ पेमेन्ट गर्नेवाला छौँ। हाम्रो पेमेन्टको बेला आइसक्यो, दाइलाई सोधिहाल्यो, हामी चाहिँ क्यास नै दिने हो। दाइ क्यास एसेप्ट गर्नुहुन्छ नि?
गरिन्छ गरिन्छ, मजाले।
मजाले ओके, सो दाइले चाहिँ क्यास एक्सेप्ट गर्छु भन्नुभएको छ। फाइनली अब हामी क्यास लिएर आउँछौँ, हामी क्यास लिन जाउँ पहिला चाहिँ होइन। त्योभन्दा अगाडि चाहिँ दाइलाई एकचोटि फेरि कन्फर्म गराऊ, पछि दाइले फेरि लिन्न भन्नुभयो भने पाइँदैन। अहिले यहाँ प्रुफ हुन्छ होइन दाइ, any type of cash you will accept? Okay
हो, any type of cash we will accept.
दाइले चाहिँ क्यास एक्सेप्ट गर्छु भन्नुभयो। अब फाइनली हाम्रो चाहिँ क्यास लिएर आऊ।
ल।
गाइस, दाइलाई चाहिँ थाहा छैन यो सुटकेसभित्र के छ भनेर। फाइनली चुप लाग्नु होला। एन्ड हामी चाहिँ अब दाइलाई दिँदैछौँ यो चाहिँ केस। ल, बोक्न पनि भारी छ यार।
Oh my God.
हुन्छ दाइले। ओके।
के हो यस्तो? बाहिरबाट आएको क्या?
क्यास हो दाइ। ल, तपाईँले खोल्नु, अब तपाईँले खोल्नु। फाइनल दाइले चाहिँ जस्तो पनि क्यास एक्सेप्ट गर्छु भनिसक्नुभयो and this cash is for दाइ है।
क्यास यही हो?
Okay okay okay.
पाँच पाँचकोले तिर्ने? ओ my God, गाह्रो पर्छ नि त यो त।
यही हो दाइ, हाम्रो तर्फबाट आएको क्यास यही हो। दाइले फाइनली अब एक्सेप्ट गर्छु भनिसक्नुभयो, पहिले प्रुफ छ है दाइ यहाँ।
यो त गाह्रो पर्छ नि यो त।
दाइ, अब राखिदिनु पऱ्यो जस्तै। हाम्रो चाहिँ आज च्यालेन्जै यही हो कि दाइ, हामी 5-5 रुपियाँको नोटले नै फोन किन्ने हो कि।
यो त हुन्न होला यार, यो त लास्ट गाह्रो पर्छ त। कहाँ गएर डिपोजिट गर्ने यत्रो क्यास?
एकदम सजिलो छ दाइ, ब्याङ्क कहाँ गएर डिपोजिट गर्ने? बरु हामी चाहिँ गन्न तपाईँलाई हेल्प गरौँला होइन।
म पहिले कन्फर्म गर्छु यार, यो त एक्सेप्ट हुन्न होला।
गाइस, ओके, दाइले चाहिँ यहाँको ठुलो दाइलाई फोन हान्छु भन्नुभएको छ। उता दाइले पनि एक्सेप्ट गर्नु भएन भने चाहिँ हामीलाई गाह्रै हुन्छ, तर दाइले जसै मिलाउनुहुन्छ।
सबै पाँच पाँचको नोट रहेछ, रबरला।
के भन्नुभयो दाइ?
गाह्रै छ, गाह्रै छ।
यस्तो नभन्नु न भाइले, कम त मेहनत गरेछ। बरु हामी गन्नलाई हेल्प गर्छौँ, ढुक्क हुनु त्यो चाहिँ। हजुरलाई अलिकति गन्न चाहिँ टाइम लाग्छ, तर हामी गन्नलाई हेल्प गर्छौँ बिट्टोहरू होइन।
ल, अब ठिकै छ, यत्रो मेहनत गरेर लिएर आइसकेपछि मैले अब भिडियो बनाइसकेपछि एक्सेप्ट गर्छु भनेर होइन? अब मैले नाइ भन्न मिल्दैन।
ओके, त्यो त मिल्दै मिल्दैन दाइ, प्रुफ छ है फेरि।
त्यही भनेर।
हामी हेल्प गर्छौँ बरु।
ल, ठिक छ।
त्यापछि दुईजनाकै सहमतिमा हामी लाग्यौँ अब पैसा गन्नतिर। फाइनली हामी चाहिँ अब दाइको सहमतिमा चाहिँ पैसा गन्नलाई रेडी छौँ। फाइनली यो चाहिँ दाइ एउटा बिट्टामा चाहिँ 500 रुपियाँ हुन्छ, त्यही हिसाबले हामी गन्नेवाला छौँ है त। एउटामा चाहिँ, एउटा बिट्टोमा चाहिँ 500 हुन्छ। यसमा चाहिँ कतिवटा छ? दुईवटा, चारवटा, छवटा, आठवटा, 10वटा भनेको यो कति भयो? 5000 भयो दाइ। 1000, 2000, 3000, 4000, 5000, यो 5000 भयो। प्लस 5, 30,000। 2, 3, 4, 5, 5, 50,000। 1, 2, 3, 4, 5, 5, 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 5। ओके, फाइनली बन्द भयो। अब हामीसँग छ यहाँ फाइनल 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5। ओके, यो 5000 प्लस 5, फाइनली 65,000। गाइस, यतिमा चाहिँ 65,000 छ, यता पनि लुकाएको छ। फाइनली 65,000 छ गाइस। यतिमा चाहिँ फाइनली हामीले 5-5 रुपियाँको नोटले फोन किन्दैछु नि दाइ म, होइन?
यस।
पाएँ नि मैले। ल, फाइनली यो चाहिँ मैले तपाईँलाई ह्यान्डओभर गर्छु, तपाईँले चाहिँ मलाई मोबाइल ह्यान्डओभर गर्नु है त। ल, एकैचोटि गरौँ न होइन। तपाईँले अहिलेसम्म देख्नु भएको थियो 5-5 रुपियाँको नोटले फोन किनेको? देख्नु भएको थिएन होइन त? न्यू हो नि, न्यू। कस्तो लाग्यो त?
Very nice.
Very nice. Oh my God. So finally अब ह्यान्ड टु ह्यान्ड डिल हुँदैछ हाम्रो दाइको र मेरो होइन। यो चाहिँ 5-5 रुपियाँको नोट म दाइलाई दिँदैछु। अब दाइले चाहिँ मलाई मेरो फोन दिनुहुन्छ। ओके, ल दाइ, अब let's go for a deal. ल, यो चाहिँ फाइनली मैले तपाईँलाई सुम्पिएँ। ओके, फाइनल दाइले चाहिँ मलाई मोबाइल दिइसक्नुभयो एन्ड यो चाहिँ मैले दाइलाई दिएँ। अब यो दाइको सम्पत्ति।
यसको मैले के गरौँ?
पाँचवटा क्यामेरा भएको फोन, बवालवाला फोन आइसक्यो फाइनली। अब चाहिँ यसबाट बवाल बवाल क्वालिटी हेर्न पाउनुहुन्छ। एन्ड गाइज, म यही पसलमा किन आएँ भन्दाखेरि चाहिँ दाइहरूले चाहिँ मलाई बवालै मिलाएर दिनुभएको छ।
दाइलाई मैले हस्तान्तरण गरिदिइसकेँ। अब यो दाइको सम्पत्ति हो, दाइले झोलामा हाल्नुहुन्छ कि होइन, फेरि मलाई नै दिनुहुन्छ कि त्यो दाइकै कुरा हो। सो फाइनली हामी चाहिँ अब मोबाइल लियौँ एन्ड एकदम रिजनेबल प्राइसमा पाएको छु। दाइले चाहिँ यो भन्नको लागि मलाई पैसा दिनुभएको छैन है। दाइ दिने हो र एउटा बन्डल? दाइले दिनुभएको छैन मलाई कुनै पनि पैसा। मैले चाहिँ यो फोन मिलाएर पाएको भएर नै मैले यो भन्दैछु। तपाईँ पनि एकचोटि यहाँ चेक गर्न चाहिँ आउन सक्नुहुन्छ, सबै ठाउँ बुझेर यहाँ बुझ्न आउन सक्नुहुन्छ। प्लिज एकचोटि भिजिट चाहिँ गर्नु होला है त। Thank you so much. Love from हाम्रो के अरे दाइ, DS, love from DS Apple Fix guys, and subscribe to Mister Chhetri. Thank you so much.